बेमौसमी हावा हुन्डरीसँगै आएको धुँवा धुलोका कारण वायु प्रदूषण तीव्र रूपमा फैलिरहेको छ। पूर्वी नेपालका झापा सुनसरीका अधिकांश क्षेत्रमा आज बिहानबाटै चलेको हावा हुन्डरीका कारण जनजीवन प्रभावित मात्र होइन, मानवीय स्वास्थ्यलाई समेत नकारात्मक असर पारेको छ। पारस सुवेदीको एक रिपोर्ट।
नेपालको पूर्वी भेगमा चलेको तीव्र हावा र पानीका कारण आम सर्वसाधारणको जनजीवन कष्टकर बनेको छ। पूर्वी नेपालका केही जिल्लाहरूमा शुक्रबार बिहानैदेखि चलेको हावा र धुवाको धुलोको कारण मानवीय स्वास्थ्यमा प्रत्यक्ष असर गरेको छ। सुनसरीका अधिकांश स्थानमा हावा हुन्डरी र त्योसँगै उडेको धुलोका कारण बाटोमा ओहोर दोहोर गर्ने सर्वसाधारणको स्वास्थ्यमा नकारात्मक असर पारेको चिकित्सकहरूको भनाइ छ। तीव्र हावासँगै उडेको धुलोका कारण सर्वसाधारणको आँखा र मुटुमा सबैभन्दा पहिले असर गर्ने चिकित्सकहरूले बताएका छन्। सुक्खा मौसममा सामान्य हावा चल्दा समेत धुलो धुवाको समस्या हुने गर्दछ। धुलो सहितको हावाका कारण मानवीय स्वास्थ्यमा असर गर्नुका साथै दैनिक क्रियाकलापमा समेत असर गरेको छ।
जस्तै यो अब अहिलेको यो परिवेशमा चाहिँ अहिले हावाहुरी लगायत पानी पनि परिरहेछ पहाडतिर है, फैलाउने चाहिँ अब फैलाउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। जस्तै अब हरेक कुरामा जस्तै अब खानपिनदेखि लिएर हरेक स्वास्थ्य
नेपालमा वायु गुणस्तर सम्बन्धी मापदण्ड अनुसार धुलो PM 2.5 अर्थात् 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन। त्यसैगरी विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा 25 माइक्रोग्राम भन्दा बढी धुलो हुनु हुँदैन। तर सहरी क्षेत्रमा धुलोको मात्रा अत्याधिक भएका कारण मानवीय स्वास्थ्य जसमध्ये पनि आँखा र मुटुलाई नकारात्मक प्रभाव पारेको चिकित्सकहरूको भनाइ छ।
धुलो यसो हुन्छ, हावा मात्रै चल्दा त खासै त्यति असर हुँदैन। त्यसमा धुलोका जुन कणहरू हुन्छ नि, त्यो कणहरू चाहिँ आँखाले चाहिँ अलिकति नपचाउने किसिमको हुन्छ, त्यो इरिटेटिङ टाइपको हुन्छ। त्यसले गर्दाखेरि आँखा बिझाउने, आँसु आउने, पोल्ने समस्याहरू गराइरहेको हुन्छ। त्यसलाई चाहिँ अब तुरुन्तै नै सफा पानीले सफा गरेर अथवा त्यसले पनि भएन भने बड्सहरूको सहायताले निकाल्नुपर्ने हुन्छ। यदि त्यो धुलोहरूले धेरै दिनसम्म रह्यो भने आँखामा चाहिँ पोलिएर घोचेर घाउहरू बनाउने सम्भावना हुन्छ। र सामान्यतः पनि पर्ने धुलोहरूले कसैलाई चाहिँ एलर्जिक लक्षणहरू देखाउने हुन्छ, जुन चाहिँ एक्कासी आँखा सुन्निने, आँखाबाट तरतर आँसु आउने हुन्छ। तर पनि सबैको लागि यसो सफा पानीले आँखाहरू पखाल्दाखेरि चाहिँ त्यसले सामान्य असरहरू चाहिँ हराएर जान्छ।
पूर्वी नेपालका अधिकांश स्थानमा चलेको हुन्डरीसँगै आएको धुलो र धुवाका कारण बालबालिका तथा वृद्ध वृद्धामा सबैभन्दा बढी असर गर्ने देखिन्छ। यसको असरबाट बच्नका लागि सकेसम्म घरमै बस्न र बाहिर हिँडडुल गर्दा अति नै सुरक्षित भएर हिँडे केही हदसम्म जोगिन सके।